नमस्कार अनि स्वागत छ गलकोट अनलाइनको कार्यक्रम विशेष संवाद अन्तर्गतको अन्तरङ्ग कुराकानीमा म थम्मन थापा। आज पनि हामीले कार्यक्रम विशेष संवादको अन्तरङ्ग कुराकानीमा फरक विषय, फरक प्रसङ्ग र फरक व्यक्तिसँग हामीले अन्तरसंवाद गर्न गइराखेका छौँ। आज हामीले एकजना समाजसेवी तथा भारतीय सेनाका भूतपूर्व सैनिक खिम थापा, तुलचन्द्र थापा खिमजीलाई हामीले कार्यक्रम विशेष संवादमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। आज हामीले उहाँसँग उहाँका जीवनका अन्तरङ्ग कुराकानी सँगै भारतीय सेनामा उहाँले बिताउँदाको क्षणहरू र अहिले उहाँ चाहिँ समाजसेवा गरिरहनु भएको छ, सामाजिक क्षेत्रमा भएका चुनौतीहरू, सङ्घर्ष र सफलताका कथामा आधारित रहेर हामीले अबको यो कार्यक्रम हामी अगाडि बढाउने जमर्कोमा जुटिराखेका छौँ। आउनुहोस्, आजका अतिथि तुलचन्द्र थापा खिमजीलाई कार्यक्रम विशेष संवादमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम, ठिक छ।
अनि दिनहरू कसरी बिताइरहनु भएको छ आजभोलि?
दिन अब सामाजिक काममै समर्पित छु र दिन चाहिँ उज्यालो हुन्छ र रात कसरी जान्छ भन्ने कुरो थाहा पनि लाग्दैन। फोन सँगसँगै कानमा हुन्छ र दौडिराखेको हुन्छ। बेलुका पनि एकैचोटि बेलुका मात्रै थाहा लाग्छ कि आजको दिन गयो र भोलि फेरि यसरी चाहिँ दिन यसरी थाहै लाग्दैन यहाँनिर चाहिँ।
जब तपाईँ भारतीय सेनाबाट निवृत्त हुनुभयो अथवा भनौँ पेन्सन आउनुभयो, त्यसपछि तपाईँ सामाजिक संस्था गलकोट समाज पोखरामा आबद्ध हुनुभयो। कहिलेबाट जोडिनुभयो गलकोट समाज पोखरामा?
म 76 सालदेखि हो, 2076 सालदेखि। र यहाँ चाहिँ आबद्ध भएपछि मैले सुरुको चाहिँ मलाई चाहिँ रिक्वेस्ट चाहिँ कोषाध्यक्षमा आएको थियो र कोषाध्यक्षको एक कार्यकाल गरेँ। त्यसपछि चाहिँ म महासचिव गरेँ र अहिले चाहिँ वरिष्ठ उपाध्यक्षको रूपमा छु। र यो समाजमा चाहिँ म निरन्तरता चाहिँ अगाडि नेतृत्व दिनेछु र थुप्रै यसमा चुनौतीहरू पनि आएका थिए। त्यति बेला समाजमा काम गर्दा चाहिँ धेरै चुनौतीहरू चाहिँ आउँदो रहेछन्। यो चाहिँ आफूले गरेपछि एकदम स्पष्ट भयो आफूलाई। र खास गरेर चाहिँ हामीले चाहिँ जग्गा तथा यो भवन व्यवस्थापनका निम्ति धेरै समय खर्चेका हौँ त्यति बेला। र हामी उज्यालो भएदेखि बिहान उठेर चाहिँ हरेक चाहिँ समितिका साथीहरू सँगै भएर हामी चाहिँ उज्यालो भएदेखि चाहिँ हिँड्थ्यौँ र बेलुका चाहिँ अँध्यारो हुँदाखेरि तपाईँको चाहिँ जुन लाग्ने बेलामा चाहिँ यहाँ घर आउँथ्यौँ। मान्छेको कलर चिन्न गाह्रो हुन्थ्यो त्यति बेला, गर्मीको महिना थियो। हामी लगातार कन्टिन्यू चाहिँ लगभग एक वर्ष जति भनौँ न कन्टिन्यू चाहिँ रह्यो त्यो। त्यति बेलाको क्षण चाहिँ अलि अविस्मरणीय छ। त्यति बेला खासमा चाहिँ अध्यक्ष चाहिँ हाम्रो चाहिँ खडकबहादुर थापा हुनुहुन्थ्यो। म चाहिँ त्यति बेला महासचिव हुँदाखेरिको बेला हो त्यो। त्यति बेला भर्खरै हाम्रो बेल दाई पनि जापानबाट आउनुभएको थियो। मलाई समाजसेवामा चाहिँ अलिकति अब लाग्नुपर्छ है भाइ, अब चाहिँ आफूलाई कमाउने कुरो चाहिँ कमाइसक्यो, अब चाहिँ नाम चाहिँ कमाउनुपर्छ भन्दाखेरि उहाँले चाहिँ विशेष चाहिँ मलाई चाहिँ पहल गर्नुभएको जो यसमा चाहिँ लाग्नुपर्छ भनेर र त्यस हिसाबले लाग्यो र पनि र अब चाहिँ समाजमा यसरी नै अगाडि चाहिँ बढ्ने चाहिँ प्रतिबद्धता गर्दछु।
एउटा प्रेरणा। हामी पहिला चाहिँ तपाईँको बाल्यकाल कस्तो थियो त्यहाँबाट सुरु गरौँ। तपाईँको बाल्यकाल कस्तो थियो?
बाल्यकाल भन्नुपर्दा त्यतिखेर घाँस दाउरा गर्ने, खेती गर्ने। त्यति बेला त हामी स्कुलबाट कतिखेर चाहिँ अब छोराछोरीहरू आउँछ र काम के चाहिँ भाग लगाएर काम राख्ने भन्ने हुन्थ्यो र स्कुल पनि नजिक भएको कारणले इन्तजार गरिराखेका हुन्थ्यो र घन्टी पनि बजेको घरै सुनिन्थ्यो, त्यति नजिक थियो। र काम चाहिँ हामीले चाहिँ घाँस दाउरादेखि लिएर खेतीपाती सबै गर्ने गर्थ्यौँ र बर्सातको समयमा टोकरी चाहिँ लेखा लाने भन्ने हुन्थ्यो, टोकरी झिर्का हुन्थ्यो त्यति बेला। त्यति बेला चाहिँ हामीले भैँसी जो पुरै चाहिँ गाईगोठ भैँसी सबै लगेर झिर्कामा टोकरीमा जान पाए फेरि रमाउँथ्यौँ हामी त्यहाँ, आफ्नो मनमर्जीले खाना पाउने, अब खिर पकाउने खाने टाइपको त्यस्तो खालको हुन्थ्यो। केटा साथीहरू सबै मिल्ने, त्यस्तो हुँदाखेरि त्यो एकदम याद त्यति बेलाको एकदम धेरै याद आउँछ हामीलाई। रमाइलो चाहिँ रमाइलो क्षण हो त्यो चाहिँ।
जसरी त्यसरी बाल्यकाल बिताउनु भयो।
बिदाई।
तपाईँ बागलुङको गलकोट नगरपालिका अहिलेको वडा नम्बर 7 मलमा जन्मिनुभयो र जनहित माविमा अध्ययन गर्नुभयो। त्यहाँ कतिसम्म अध्ययन गर्नुभयो?
जनहित माविमा म 8 क्लाससम्म पढेँ, त्यतिखेर 8 क्लाससम्म मात्रै थियो। त्यसपछि म हरिचोर पृथ्वी माविमा गएँ र 10 क्लास पढेपछि केही समयपछि अब त्यति बेलाको चाहिँ छुट्टै थियो माहौल। 10 क्लास त्यहाँभन्दा पहिला पनि त्यतिखेर त दिल्ली जाने त्यस्ता खालको चाहिँ हुन्थ्यो, सबै आसपासमा अब वरिपरिका सबै जाने गर्ने त्यस्तो उ थियो।
हामी चाहिँ लाउरे हुने भन्ने चाहिँ एउटा दिमागमा भरियो र पछि गएर लाउरे पनि भइयो।
कति सालतिर तपाईँ भनौँ न भारतीय सेनामा प्रवेश गर्नुभयो अथवा भर्ती हुनुभयो?
म चाहिँ 1999मा म भर्ती भएको, भदौ महिनामा हो, जो चाहिँ अब साउन असार साउनमा म चाहिँ भर्ती हुनको लागि चाहिँ यहाँ चाहिँ बनारस गएँ। बनारसमा जाँदा पनि बर्सातको समयमा एकदम गाह्रो हुने, गाडी नपाउने, अब वहीँ गलकोटदेखि नै बागलुङसम्म हिँडेर आउनु पर्थ्यो र छुट्टी फर्किँदा पनि भारीसँगै अब चाहिँ भरिया बगाउने र आफू पनि कसिलो चाहिँ मजाले चाहिँ बोकेरै गइन्थ्यो गलकोट जाँदा पनि।
अनि त्यति बेलाका दिनहरू सम्झिँदा आज भनौँ न कस्तो थियो त्यो बेलाको क्षण, त्यो स्मरण गराउनुहोस् न।
त्यति बेला एक किसिमले चाहिँ एकदम रमाइलो पनि हुन्थ्यो। जस्तो हिँड्दा सँगै हामी चाहिँ खुट्टाले हिँडेर जाँदाखेरि धेरै साथीहरूसँग भेट हुने र हरेक इष्टमित्रसँग घर घर परे जस्तो बाटोमा पर्ने सबै घरहरूसँग पनि घरमा चाहिँ भेट हुँदैछ, घर पुगिन्थ्यो। भने अहिले चाहिँ मान्छेहरू गाडीमा चढ्यो भने सिधै चाहिँ बागलुङको गलकोट जहाँ छ भनौँ आफ्नो गन्तव्य स्थानमा झर्छ र मान्छे आयो गयो, त्यो चाहिँ त्यति अस्तव्यस्त टाइपको छ अहिले चाहिँ। त्यति बेला चाहिँ एउटा चाहिँ यो थियो कि हामी चाहिँ घुँडा जस्तै चाहिँ बागलुङबाट चाहिँ अगाडि लाग्यो भने बागलुङबाट हिँड्दै जाँदाखेरि सबैसँग भेट हुँदै गफ गर्दै चाहिँ मजाले चाहिँ उहाँ जाने गरिन्थ्यो त्यति बेला।
एउटा भनौँ न पारिवारिक भेटघाट गाउँमा एउटा चाहिँ तपाईँको मेलमिलाप भनौँ त्यस्तो हुन्थ्यो त्यति बेला।
हो हो।
अब तपाईँको पारिवारिक अवस्था त्यति बेला कस्तो थियो जति बेला तपाईँ चाहिँ भारतीय सेनामा भनौँ न भर्ती हुनुभयो, प्रवेश गर्नुभयो, कतिजना हुनुहुन्थ्यो, कस्तो थियो पारिवारिक अवस्था?
परिवारमा त हामी एउटा भाइ, दुईवटा बहिनी, बा आमाहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ खासमा कृषि नै गर्नुहुन्थ्यो उहाँहरूले र कृषिमा राम्रो उपज गर्नुहुन्थ्यो। हाम्रो त्यो अब जग्गा जमिनको हिसाबले पनि जति छ जसरी छ आफैले नै घर परिवारले नै मिहिनेत गरेर गर्ने, त्यतिखेर त अर्म पर्म गर्ने भन्ने हुन्थ्यो, त्यसरी गर्ने गर्नुहुन्थ्यो। र हामीले चाहिँ सहयोग चाहिँ बा आमालाई गर्नुपर्छ, फुल्ली सहयोग गर्नुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ काम गरिराखिन्थ्यो।
अब तपाईँ भारतीय सेनामा झन्डै तपाईँको चाहिँ 19 वर्ष 19 वर्ष तपाईँले चाहिँ सेवा गर्नुभयो, तर धेरैजना भनौँ न चाहिँ जो आर्मीमा भर्ती हुनुहुन्छ उहाँहरू अलि लामो समयसम्म पनि गर्नुहुन्छ, तपाईँ अलिक चाँडो नै रिटायर हुनुभयो। खासमा भनौँ न चाहिँ अलिकति भनौँ त्यता जागिर गर्न मन लागेन अथवा अर्कै उद्देश्य के थियो, यसो त्यो पनि आम दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
हजुर, यस विषयमा लामो चाहिँ गरिरहेका छन् साथीहरूले र अहिले पनि गरेको भए बल्ल चाहिँ सुबेदार मात्रै भइरहेछ अहिलेसम्म। म हल्दारमै आएँ भनौँ न, एससिबी हल्दारमा आएँ म 19 साल पुरा भएपछि प्रिमेच्योर भन्छ त्यसलाई, प्रिमेच्योर चाहिँ पेन्सन आएको। आउनलाई म चाहिँ 17 वर्षदेखि मेरो कोसिस थियो, 17 वर्ष अथवा 15 वर्ष पुगेपछि प्रिमेच्योर लेखेर जान पाइने, अनि पेन्सन पाउँछ, जति छ थोरै पाउँछ र त्यसमा चाहिँ सन्तोषजनक हुने र नेपालमा गएर आफ्नो नेपालमै चाहिँ समाजसेवा गर्ने र आफ्नो देशमै गर्ने, पसिना चाहिँ देशमै बगाउनुपर्छ र केही चाहिँ देशको लागि चाहिँ 15 वर्ष चाहिँ 17 वर्ष 19 वर्ष त्यहाँ बिताइयो भने बाँकी समय चाहिँ आफ्नो देशलाई चाहिँ खर्च गर्नुपर्छ भन्ने चाहिँ हेतुले चाहिँ आइयो।
तपाईँ जस त्यसरी तपाईँ 19 वर्षको भनौँ न चाहिँ कार्यकाल सकेर रिटायर हुनुभयो। अब हामी थोरै प्रसङ्गलाई बदलौँ होइन। तपाईँ 19 वर्ष भारतीय सेनामा सर्भिस गर्नुभयो, त्यसपछि रिटायर भइसके पछाडि अहिले निरन्तर रूपमा विभिन्न सामाजिक संस्थामा पनि सक्रिय रूपमा काम गरिरहनु भएको छ होइन। अब तपाईँ अहिले बागलुङको गलकोटमा जन्मिनुभयो, फेरि तपाईँ चाहिँ भनौँ न यति बेला अहिले पोखरामा हुनुहुन्छ। खासमा गलकोटतिर बस्न मन लागेन कि खासमा पोखरा नै तपाईँ चाहिँ रोज्नुको कारण के हो?
यसमा चाहिँ केही बाध्यता पनि थियो हामीमा र गलकोटमा चाहिँ शिक्षा स्वास्थ्य छैन भन्ने कुरो होइन, अहिले चाहिँ पहिलाभन्दा धेरै सुधार भएको छ, धेरै राम्रो छ। र त्यति बेला चाहिँ पढाइको लागि थोरै चाहिँ देशको थोडा स्थिति चाहिँ अलिक खराब भएको बेला थियो त्यति बेला र होइन पढाइ चाहिँ बिगार्नुहुन्न भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ बसेर पढाउन लागि पढाउँदा पढाउँदा यहाँ चाहिँ अब होइन केही सानो चाहिँ बस्ने चाहिँ वास्तव हुनुपर्छ भन्ने चाहिँ मनमा लागेपछि एउटा बस्नलाई यहाँ यति अहिलेसम्मलाई बसेको छ। यो बसाइ चाहिँ बच्चाहरूको पढाइका निम्ति बसेको हो र हामी चाहिँ यहाँ बसे पनि यहाँका लागि मात्रै चाहिँ छैनौँ। हामी गलकोटको विभिन्न हाम्रो हाम्रो ठाउँमा हामीले माया गर्छौँ र त्यहाँ चाहिँ कुनै किसिमका सहयोग पनि अहिले पढ्दाखेरिका हामीले चाहिँ गरिराखेका छौँ। तसर्थ अब केही समय छोडेर हामी चाहिँ बच्चाहरू यहाँ पढेर भ्यायो भने हामी त्यहाँ जानलाई हामीलाई कुनै गाह्रो छैन, हाम्रो घर छ, जग्गा छ, सब बस्न मिल्छ, त्यहाँ कुनै समस्या छैन, हामी त्यहाँ पनि जान सक्छौँ।
अहिले तपाईँ अब गलकोट समाज पोखराको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, वर्तमान कार्य समितिमा तपाईँले कार्य सम्पादन गरिरहनु भएको छ, त्यो लगायत धेरै सङ्घ संस्थामा पनि तपाईँ आबद्ध हुनुहुन्छ। अब साँच्चीकै तपाईँ त भनौँ न एउटा भारतीय सेनामा लामो समय त्यहाँ चाहिँ सर्भिस गर्नुभयो, अब तपाईँ आराम गरेर भनौँ न एउटा चाहिँ सुखको जिन्दगी बिताउने समय हो, फेरि पनि तपाईँ चाहिँ सामाजिक क्षेत्रमा सक्रिय भएर लागिरहनु भएको छ होइन? त्यसमा चाहिँ चुनौतीहरू, आरोह अवरोहहरू कस्तो हुँदो रहेछ, कस्तो पाउनु भएको छ?
हो, हजुरले भने जस्तै जस्तो एउटा चाहिँ काम चलाउनलाई बिहान बेलुकी हातमुख जोड्नलाई त अब हाम्रो हिसाबले चाहिँ अब त्यही खाएर बस्ने र कोही नजाने केही नगर्ने भन्ने त्योभन्दा पनि केही गर्नुपर्छ र पैसा भन्ने कुरो चाहिँ ठुलो होइन, भोलि चाहिँ नाम चाहिँ रहने भनेको नाम हो, तसर्थ चाहिँ केही चाहिँ गर्नुपर्छ। खाने बस्ने त अब एउटा चाहिँ कुकुरले पनि गर्छ, बिरालोले पनि गर्छ आफ्नो खाने पर्ने व्यवस्था त मान्छे हामी मानव हो र भोलि चाहिँ एउटा केही गरेर छोड्नुपर्छ समाजका लागि भन्ने हेतुले चाहिँ।
अब तपाईँले जस्तो अहिले भनौँ न सामाजिक सङ्घ संस्थामा पनि काम गर्नुहुन्छ, आफ्नो घरायसी कुराहरू पनि छँदैछ, समय व्यवस्थापन कसरी गर्नुभएको छ? अब कहिले गलकोटमा पुग्नुहुन्छ, कहिले पोखरामै बसेर चाहिँ तपाईँहरूले चाहिँ सङ्घ संस्थाले विभिन्न यो या त्यो कार्यक्रमहरू लिइ नै रहनु भएको हुन्छ, समय व्यवस्थापन कसरी गरिरहनु भएको छ?
समय व्यवस्थापन इच्छा शक्ति, विशेष चाहिँ यसमा चाहिँ इच्छा शक्ति हुँदो रहेछ। आफूले चाहिँ आफूलाई भन्दाखेरि र त्यो हेर्दाखेरि चाहिँ यो चाहिँ भोलि चाहिँ आज बेलुका आएका फोनहरू र भोलि चाहिँ गर्नुपर्ने कार्यक्रम हेर्दाखेरि त भोलि पक्कै चाहिँ सकिन्न कि जस्तो त हुन्छ नै, होइन गर्नुपर्छ। यसरी चाहिँ व्यवस्था अघिल्लो पछाडि, पछाडिलाई अगाडि, अथवा कोही यहाँ त पोखरामा चाहिँ अब विशेष गरेर बिमारीहरू चाहिँ अब एकदम थुप्रो आउनुहुन्छ। बिमारी भएर आउँदाखेरि पहिलो कल चाहिँ आउँछ नै, अब आफन्तहरू यताबाट आउने स्वाभाविक हो र अब सेवामा यसले चाहिँ गर्छ, सेवा चाहिँ गर्छ भन्ने हिसाबले पनि गर्नुहुन्छ अरे, हामीले पनि गर्छौँ। र कोही चाहिँ ठ्याक्कै चाहिँ हस्पिटलतिर बित्यो, ल चाहिँ यस्तो यस्तो भयो, एम्बुलेन्स खोल्नु पऱ्यो, कसरी गर्ने यसलाई होइन, त्योदेखि लिएर ल चाहिँ यहाँ चाहिँ आर्थिक रूपमा चाहिँ पैसा थिएन, पैसा नल्याएर आएको थियो र यसलाई चाहिँ हस्पिटलबाट कसरी निकाल्ने, हामीसँग 1 लाख रुपियाँ छ, यहाँ चाहिँ 8 लाख रुपियाँ खर्च भएको छ, कसरी गर्ने, त्यो पनि हामीले अब कुराहरू उहाँ चाहिँ हस्पिटलमा गएर चाहिँ डक्टरहरूसँग समन्वय गरेर त्यो रेट घटाएर उनलाई चाहिँ त्यसरी गर्ने। कोही चाहिँ पैसै नभएको हुन्छ, उहाँहरूलाई पनि अब कताबाट उठाएर हुन्छ कि समाजबाट उठाएर गर्ने कि कसरी गर्ने, त्यो चाहिँ सबै व्यवस्थापन त्यो मात्र नभएर पेन्सन क्याम्पको नजिक भएको कारण र अब यहाँ पनि थुप्रै चाहिँ अब इच्छा छ कार्डहरूदेखि लिएर कोही समस्या, त्यसपछि गएर होइन यस्ता संस्थामा त 2, 3, 4वटा संस्थामा हामी हुँदाखेरि कहिलेकाहीँ एकैचोटि सँगै नै परेका हुन्छन्, यसलाई चाहिँ म्यानेज त गरियो सर। योभन्दा धेरै हामी चाहिँ बाहिरको काममा नै अलिक व्यस्तै भइन्छ त्यो समाजकै।
तपाईँको चाहिँ पुरुष होइन जसले समाजसेवा गरिरहन्छ, समाजसेवामा सामाजिक काम गर्न त्यति सजिलो छैन अहिलेको आजको दिनमा, अत्यन्तै चुनौती छ, किनभने अहिले भलिन्टियर रूपमा काम गर्ने मान्छे पाउनै गाह्रो छ, एक त म्यान पावरको पनि एकदम सर्टेज छ होइन। यो अवस्थामा पनि तपाईँ अगाडि बढिरहनु भएको छ, पारिवारिक साथ सपोर्ट कस्तो छ?
पारिवारिक साथ सपोर्ट छैन भने त कुनै पनि काम केही पनि नआँट्दा हुँदो रहेछ। यति मात्रै नभएर म समाजसेवामा लाग्नका निम्ति फेरि भन्दाखेरि आर्थिक रूपमा चाहिँ पनि एकदम चाहिँ चल्न सक्ने हुनु पर्यो। त्यसपछि घर परिवारले त्यतिकै साथ दिनु पर्यो। खासमा यसमा चाहिँ बच्चाहरू र आफ्नो बच्चाहरू चाहिँ आफ्नो जब गर्न सक्ने किसिमको हुन सक्यो भने बल्ल अझ सजिलो हुँदो रहेछ। यहाँ चाहिँ अब म चाहिँ पेन्सन निक्लिएपछि केही यहाँ चाहिँ आफ्नो व्यवसाय पनि गर्ने र व्यवसाय पनि हामीले फेन्सी पसल छ जहाँ त्यसमा चाहिँ म्याडमले चाहिँ म्यानेज उताको गर्नुहुन्छ, पहिले चाहिँ म गर्थेँ। त्यसमा धेरै चुनौतीहरू पनि छन्। सुरुमा गर्दाखेरि हाम्रो परिवारमै यस्तो व्यवसाय गरेको त कोही पनि थिएन र बुझ्न र लिन पनि गाह्रो र त्यो कोही अर्को चाहिँ व्यक्तिलाई गएर चाहिँ सोध्यो भने त्यो चाहिँ सही कसैले नभन्दो रहेछ। तपाईँले चाहिँ जस्तो मानौँ न सपोज कपडा लिन गइन्छ त कपडा कहाँ गएर भन्सार कसरी गर्ने, त्यो किन्ने ठाउँ कसरी कहाँ गर्ने, के गर्ने, कसरी गर्ने भन्ने चाहिँ सन्दर्भमा सोद्धाखेरि त्यो मान्छेहरूले चाहिँ उल्टा उल्टा भन्दो रहेछ कि त्यो ठाउँमा आउनुको लागि करिब चाहिँ 5-6 महिना लाग्यो हामीलाई। यसमा चाहिँ उनले चाहिँ म्याडमको चाहिँ पुरा फुल सपोर्ट छ यसमा चाहिँ, पारिवारिक सपोर्ट छ।
पारिवारिक सपोर्ट राम्रै पाइरहनु भएको छ।
अब तपाईँ अहिले गलकुट समाज पोखराको वरिष्ठ उपाध्यक्ष त हुँदै हुनुहुन्छ, यसबाहेक अन्य सङ्घ संस्थाहरूमा कुन कुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ अहिले?
यसमा गलकुट समाजमा त्यसपछि चाहिँ म यो बगले थापाको यहाँ पोखराको शाखाको पनि अध्यक्ष छु। त्यसै गरेर हाम्रो केन्द्रीय समितिको चाहिँ बागलुङ जिल्ला समन्वय समितिको अध्यक्ष हो म। यस्तै अरू अब थुप्रै संस्थामा छु म, सानोतिनो संस्थाहरूमा, जस्तो सहकारीको त्यसमा सदस्य हरेक ठाउँमा चाहिँ छु नै, काम गरिराखेको छु।
जोडिएर काम गरिरहनु भएको छ। एकपटक पुनः तपाईँको चाहिँ त्यति बेलाको कुरालाई स्मरण गरौँ होइन, जस्तो तपाईँ त्यो भर्ती हुने समयमा भारतीय सेनामा जाने समयमा गाउँमा युवाहरू पनि थुप्रै हुनुहुन्थ्यो त्यो बेलामा होइन।
हो।
त्यति बेला गाउँघरको अवस्था भनौँ न, बाटोघाटो बिजुलीको सुविधा कस्तो थियो, कसरी चाहिँ तपाईँ चाहिँ सङ्घर्ष गरेर त्यहाँसम्म पुग्नुभयो?
ए त्यति बेला त बाटाघाटा भन्ने कुरो छँदै थिएन। अनि गएर तपाईँको बागलुङसम्म त हिँडेर पुरै होटल हिँडेर आउनु पर्थ्यो र बर्खाको समयमा छुट्टी पर्ने, छुट्टी चाहिँ खेत रोप्नुपर्छ, खेतबारीमा काम चाहिँ सहयोग गर्नुपर्छ बाबालाई भनेर बर्सातको समयमा मिलाउने गरिन्थ्यो। त्यति बेला बाटो तपाईँको यता आउनु त बाटो पहिरोले बन्द भएकै हुन्थे, अनि गाडीहरू नपाउने, गाडी यहाँबाट पायो भने पनि मुस्किलले एउटा गाडी छुट्थ्यो सुनौलीको लागि अथवा एउटा बस छुट्थ्यो यहाँबाट। त्यो समयमा चाहिँ बुकिङ गरियो र भयो भने पायो, नत्र तपाईँ चाहिँ त्यो मुढामा बसेर हुन्छ कि छतमा बसेर हुन्छ, त्यसरी चाहिँ मान्छेले जान पनि दिन्थ्यो त्यतिखेर। त्यो यातायात कार्यालयबाट यता दबाब त्यो खालको थिएन, मान्छे चाहिँ अब अस्तव्यस्त टाइपको, मान्छे बस जान नसक्ने, भोलि चाहिँ हाजिर हुनु पऱ्यो भने उसलाई कसरी जाने, त्यस्तो खालको पनि हुन्थ्यो त्यति बेला।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। गलकोट अनलाइनको विशेष संवाद अन्तर्गत हामीले अन्तरङ्ग कुराकानी गरिराखेका छौँ होइन। यति बेला देश विदेशबाट यो कार्यक्रमलाई हेरिरहनु भएको छ होइन, जसले कार्यक्रम विशेष संवाद हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँ एउटा भारतीय सेनाबाट रिटायर भइसकेपछि अहिले निरन्तर रूपमा समाजसेवामा पनि लागिरहनु भएको छ र लामो समय भारतीय सेनामा पनि रहनुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा चाहिँ विदेश चाहिँ अब जानुहुन्छ उहाँ चाहिँ एउटा रहर होइन, यो चाहिँ बाध्यता हो। ठिक छ, चारो टिप्नका लागि गइन्छ केही समय र त्यो चाहिँ एउटा ट्रेन के बढिया छ अहिले भन्दा 12 क्लास पढेपछि विदेश जाने र उहीँ चाहिँ हराउने किसिमको चाहिँ अलिक धेरै देखिएको छ। त्यो नभएर चाहिँ केही समय चाहिँ विदेशमा जागिर गर्छ के गर्छ जान्छ भने पनि देश आफ्नो ठाउँ देश सम्झेर चाहिँ समयमा फर्किउन् र आफ्नो देशको लागि चाहिँ केही सेवा गरून् र भन्ने चाहिँ म चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि गलकुट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
गलकोट अनलाइनमा तपाईँले चाहिँ यस एउटा चाहिँ अवसर दिनुभएकोमा र गलकोट अनलाइन परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु।